केटा हो रहेछ। Thank you Balen. यो देशलाई चाहिने मान्छे त्यस्तै हो कि। मैले त जिल्लो परेको छु भन्नु भएन कि मान्छे क्यापाबल रहेछ मान्छे, हेर्नुहोस् अचम्म। पोइन्ट अफ नो रिटर्न भन्छ कि, पछाडि हट्ने बाटै छैन।
नेपालको राजनीतिमा देखिएका यी पछिल्ला घटनाक्रमका सङ्केतहरू के हुन्? प्रधानमन्त्री बालेन्द्र शाहको मौनता, संसदमा अनुपस्थित र सरकारका पछिल्ला निर्णय र कदमले निर्दिष्ट गर्न खोजेको बाटो के हो? अब कसरी अगाडि बढ्दैछ मुलुकको राष्ट्रिय राजनीति? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक खेमराज सेढाईसँग। दाजु, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्री बालेन शाहको अहिलेको जुन भूमिका छ, उहाँको भूमिकालाई लिएर खास गरी विपक्षी दलहरूले, कानुनविदहरूले चाहिँ उहाँले संविधान विधि प्रक्रिया मान्नु भएको छैन, उहाँ आफ्नो ढङ्गले हिँडिरहनु भएको छ र यो ठिक भएन भन्ने कोणबाट उहाँहरूले आलोचना गरिरहनु भएको छ। अर्कोतर्फ खास गरी यो राष्ट्रलाई अलिकति मिहिन रूपमा चाहिँ बुझेका, अध्ययन गरेका मानिसहरूले लामो समयदेखि दलको नाममा जुन लुटतन्त्र मचाउँदै आइरहेका थिए, त्यसलाई तोड्नको निमित्त प्रधानमन्त्रीले यो कदम चाल्नै पर्ने थियो। यदि राष्ट्र निर्माण गर्ने हो भने विधि प्रक्रिया अन्तर्गत अब चल्दैन, त्यसकारणले यो तोड्नै पर्थ्यो। बालेन शाहले त्यो हिम्मत गरे, ठिक गरे भन्ने कोणबाट चर्चा भइरहेको छ। तपाईँले चाहिँ बालेन शाहका यी पछिल्ला कदमहरू अनि अर्को उहाँले नबोलेका कुराहरू पनि छन्, जो मौन रूपमा चुपचाप लागेर अगाडि काम गरिरहनु भएको छ नि, उहाँको कार्यशैली ठिक छ? उहाँले जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ?
होइन, अहिले उहाँले जे, मैले के भन्छु भने उहाँले जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ। प्रक्रियागत रूपमा त लोकलाज चाहिँ त के गर्नुपर्छ त मान्नुपर्ने हुन्छ। हेर्नुहोस्, टुवार्ड the people says चाहिँ गर्नै पर्ने हुन्छ। अब अहिलेको परिप्रेक्ष्यमा प्रतिपक्ष त उहाँको सबै प्रतिपक्ष जो बसेर यो देशलाई 34-35 वर्षसम्म भद्रगोल गर्यो, त्यो भद्रगोल गर्नेहरू आज के भएको छ त चाहिँ नि भएको छ र के ठाउँ पाउँ के गरौँ भनेर मान्छे हिँडिरहेको छ। नहिँड्ने होइन, प्रतिपक्ष भने प्रतिपक्ष नै थिएन त्यो बेला, जम्मै सत्तापक्ष थियो। हेर्नुहोस् त्यति बेलाको परिप्रेक्ष्य त्यो गरेर अहिले बालेनजी आउनुभयो भन्नु भएन कि बालेनजी आउनुभयो, तर आउनु त आउनुभयो, तर के त भनेदेखि चाहिँ नि हतार गरी आउनुभयो।
त्यति बेला हजुर हजुर
संसारमा के हुन्छ भन्नुहुन्छ भने क्रान्ति अथवा विद्रोहपछि आउने गभर्मेन्ट त्यही संविधानमा आउँदैन। त्यो कहीँ पनि के त भने यो त गिनिज बुक वर्ल्ड रेकर्डमा दर्जा गरे पनि हुन्छ। त्यही संविधानमा 7 सालमा क्रान्ति सफल भयो त राणाकै संविधानमा आएछ विशेषरहरू आफ्नै संविधान बनाए नि, आफ्नै लाइकिङको संविधान बनाउँछ देश निर्माण गर्नलाई। त्यस्तै चाहिँ 46 सालमा चाहिँ ऊ भयो, पञ्चायत गयो, त्यो बेला पनि आफ्नै संविधान आयो नि। 72 73मा 62 63मा 72मा अर्को संविधान आयो नि। तर कुरा के भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि विद्रोह भयो। विद्रोह केले निकाल्छ त भने संविधानले भद्रगोल गर्न दिएको हुनाले, संविधानले संरक्षण गरिदिएको हुनाले यिनले भद्रगोल गर्दै गए। भद्रगोल गर्दै गएपछि विद्रोह भयो। विद्रोह भइसकेपछि चाहिँ नि 28 घन्टामा त्यो त 34 वर्ष दारागढिया सरकार गयो हेर्नुहोस्, भन्नु भएन। तर कुरा के भयो त भनेदेखि चाहिँ नि त्यति गइसकेपछि माग के थिएन त भन्नुहुन्छ भनेदेखि चाहिँ नि चुनाव गर्ने भन्ने माग थियो जेनजीको। हामीलाई चुनाव चाहियो त भनेको थिएन, चुनाव चाहियो भनेको थिएन नि। उनीहरूले एउटै के मानेर चाहिँ भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारको अन्त्य र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो देशलाई चाहियो उनीहरूले भने त्यही होइन। अब भनिसकेपछि अब यही संविधानलाई जोगाएर आउने हो भने त त्यसमा त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको परिकल्पना गरेको छैन नि त। त्यस कारण माग एक ठाउँ थियो, अर्को ठाउँ मागमा गएर म त अहिले पनि फेरि तपाईँलाई दोहोऱ्याएर के भन्छु भनेदेखि चाहिँ नि यो देशलाई सुशीला कार्कीले ठुलो अपराध गरेर गइन्। तिनी अपराधी हुन्। किन अपराधी हुन् भने थाहा भई भइकन के त भनेदेखि चाहिँ बालेन शाह चाहिँ अब मैले के भनेको छु भने उसको काम गर्ने तरिका रहेछ भन्नुभयो भने कि ऊ ब्रेनी हो मान्छे, यो देशलाई चाहिने मान्छे हो भन्नुभयो भने कि यो देशलाई चाहिने पनि लिको ऊ हो, ऊ सिङ्गापुर जसले बनायो नि बनाउने यस्तैले हो, उसको आइडिया छ, सबै कुराहरू छ।
हजुर हजुर हजुर
तर कुरा के भयो त, ऊ पस्यो के त गोल्डन पिँजराभित्र पस्यो कि बुझ्नु
तर त्यसैलाई मध्यनजर गरेर अहिले के भनिरहेका छन् भने जसरी त्यो संविधान, नियम कानुन, दलीय तन्त्रले चाहिँ नि राष्ट्रलाई खाल्डोमा हालिरहेको थियो अथवा अगाडि बढ्न दिएको थिएन, त्यो तोड्ने प्रक्रिया बालेन शाहले जे गरिरहेका छन् त्यो प्रक्रिया चाहिँ राम्रो छ, त्यो तोड्नै पर्थ्यो भन्ने कोणबाट
तोड्नै पर्थ्यो भने अब यसो भयो तपाईँको ढोकाबाट पस्ने झ्यालबाट पस्न पाइएन नि भने त्यहाँभित्र पस्यो कि। मैले के भनेको छु भने जस्तो अभिमन्यु चाहिँ अर्काले बनाइदिएको चक्रव्यूहमा परेर खतम भयो नि, यो पनि सुशीला कार्कीले चक्रव्यूह रद्दी भने रद्दिनु उनले आमा छोरा भएर के के गरिन् के के गरिन् र चक्रव्यूहभित्र पऱ्यो कि। त्यस कारण मैले के भन्न गइरहेको छु भनेदेखि चाहिँ नि अब बालेनले गर्ने कसरी कि अर्को क्रान्ति गर्नु पर्यो। बालेन त ओली चाहिँ नि प्रचण्ड त होइन, ओली त होइन, आफू गभर्मेन्ट बसेर आफै जुलुस निकाल्नु त भएन, मिलेन हेर्नु चाहिँ नि। अब कुरा के भन्दा प्रक्रियागत रूपमा नगइकन चाहिँ नि भद्रगोल गर्दै जाने हो भने त फेरि अर्को भद्रगोल निस्किन्छ, यिनी उठ्छन् फेरि टाउको हेर्नुहोस्, अपराधी ग्रुप उठ्छ फेरि होइन, छ अवस्था आउँछ हेर्नुहोस्।
उठाउन सक्ने अवस्था छ।
यिनलाई के छ भने संसारमा सबैभन्दा ठुलो रिस सत्ता खोसेको रिस हुन्छ भन्नु भएन कि। तपाईँ घर खेत खायो, अर्का लग्यो, श्रीमती लग्यो, के गर्यो रिस हुँदैन भन्नुभयो त। तर सत्ता खोसेको रिस चाहिँ नि गहिरो रिस हुन्छ। त्यो अहिलेसम्म पनि पृथ्वीनारायण शाहले इन्द्र जात्राको दिन काठमाडौँ लिएको हुनाले काठमाडौँका पुराना खानदानी नेवारहरू आज पनि कालो दिवस भनेर त्यो दिनलाई मनाउँछ हेर्नुहोस्, त्यो सत्ता खोसेको। र एकजना अहिले उहाँ मरेर जानुभयो, अनि उहाँले भन्नुहुन्थ्यो कि अब ए तिमीहरू बाहुन तिमीहरूको जस्तो हो र हाम्रो त हाम्रै राजा थियो, प्रताप मल्ल त नेवार हो नि त अघि, र भने ठकुरीले कहाँ ल्याउनु थियो र भनेर उसले फुर्ती दिए जस्तै। त्यस कारण कुरा के छ, सत्ता खोसेको रिस यिनीहरूलाई के छ त भन्नुहुन्छ भने यिनीहरूले त मोज गरेर राखे नि त। अब यी रुखार खसिया बाँदर जस्तो भए फुइँकी हानेर हुन्छ र अझ पनि प्रचण्ड रातो पिरो भएर के त होइन, हामीहरूलाई हामीले फोहोर गरेकै हो, अब नुहाएर आउन भनेर जनताले कुरेर बसिरहेको छ, हामीलाई लात्ताले हिर्काउँछन् भन्दैन त्यसले हेर्नुहोस्, जनता हामीलाई लात लिएर उभिएर बसिरहेका छन् भनेर भन्दैन कि लाज मर्नु गरेर यिनीहरूले के अरे त सत्ता गरेका थिए। र तर कुरा के त भने यिनीहरू बचे के। अब सबैभन्दा डह्रो मर्नु चाहिँ के भयो त, बुढी मऱ्यो भनेर नडराउनु, कालपल्क्यो भनेर डराउनु भन्छ। अब हेर्नुहोस्, अब यहाँ आयो, अब के आयो भनेदेखि चाहिँ नि आज अन्तरिम संविधान बनाएर प्रधानमन्त्री बनिदिएको भए मैले यिनले पाप गरिन् किन भने भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो मान्छे सर्वोच्च अदालतको प्रधान न्यायाधीश, संविधानको व्याख्याकार को हुन्छ, प्रधान न्यायाधीश हुन्छ। खिलराज रेग्मी जब प्रधान चाहिने मन्त्री भए, प्रधान न्यायाधीश, उसले मुद्दा छिनिएको छ यो सुशीला कार्कीले को बेन्चले। एकपटक प्रधान न्यायाधीश भइसकेको व्यक्ति र सर्वोच्चको न्यायाधीश भइसकेको व्यक्ति नेपाल सरकार कुनै पनि पदमा ग्राह्य हुने छैन, मानवाधिकार आयोग भनेको छ। तर तिनले त्यहाँ के गरेनन् त भनेदेखि चाहिँ म बाहेक भन्दैनन् हेर्नुहोस्। त्यसो भने मान्छे एक पहिलो काम तिनले के समय अब तोडिन्, सर्वोच्च अदालतको जो नजिर हुन्छ नि त्यो तोडिन् उनले, सर्वोच्च अदालत नजिर त कानुन हुन्छ हेर्नु चाहिने, त्यो तोडिन्। अर्को कुरा के त भने यिनी प्राइम मिनिस्टर बन्न त्यो संविधानले दिँदै दिँदैन, त्यो संविधान जिउँदो छन्जेल बाहिर मान्छे प्राइम मिनिस्टर हुँदैन। अनि नबुझिया मान्छेले गर्यो, मैले गरेँ, प्रदीप धामीले गर्यो, अर्कोले गर्यो, हामीले त बुझेको छैन नि, त्यति हामीले किन त हेरेको छैन।
हजुर हजुर।
संविधानको व्याख्याकार मान्छे संविधान मारेर अनि भित्र पसेर फेरि त्यही संविधान जिउँदो छ भनेर चुनाव गराउनुहुन्छ। अब कुरा के हो हेर्नुहोस्, यहाँ गहिरो छ कुरा। मैले के भन्छु भने यो गजबको कुरा भयो कि अब गर्नु त गर्यो हेर्नुहोस्, यो कस्तो कुरा आयो भने रसियनले एउटा चाहिँ नाइट गार्ड राखेको छ हेर्नुहोस्, नाइट गार्ड बुझ्नुभयो त। अनि त्यतै कालान्तर त्यतिकै भयो भइसकेपछि एक दिन ऊ बाहिर जानु भनेर निस्किया, ठुलो साहु निस्किएको, त्यो गार्ड दौडेर आएछ र हजुर बाहिर नजानुहोस् हजुर भनेछ, बाहिर नजानुहोस् हजुर, बाहिर गयो भने के त भने भित्र आउँदैन फेरि, यस्तो मैले चाहिँ एकदम नराम्रो सपना देखेँ होइन। ऊ नभन्दै फर्क्यो, के भन्छ के भन्छ भनेर नभन्दै त्यो जाने प्लेन एक्सिडेन्ट भयो कि खतम भयो प्लेन, त्यो गयो भयो नफर्किने वास्तवमा नि। अनि 2-3 दिनपछि उसलाई के गर्छ त बोलाउँछ, तैँले चाहिँ नि के गरिस् त मेरो ज्यान बचाइदिइस्, तैँले जति माग्छस् के त भने त्यसको डबल दिन्छु म तँलाई है, र तँलाई म यहाँबाट मेरो कम्पनीबाट निकाल्छु, मेरो ज्यान बचाइस् तँ इमान्दार होस्, हेर्नुहोस् मेरो ज्यान बचाइस् तँ इमान्दार होस्, तर तँ बेमान होस्, किन बेमान होस् त नाइट ड्युटी बसेको मान्छेले सपना कसरी देखिस्? त्यो निदा बेला केही भइदिएको चाहिँ मेरो सर्वनाश हुन्थ्यो भए त्यसलाई निकालिदिएछ ज्यान बचाउनेलाई भने जस्तै यो सुशीला कार्कीले सेम गरिदिए हेर्नुहोस्।
हजुर हजुर।
भन्दा आमा छोरा हुँदा हुँदै आमा छोरा बुझिया मान्छेले हेर्नु, जस्तो असल ड्राइभरले पनि के गर्छ भनेदेखि चाहिँ खराब बाटो छ भने के भन्छ, नजानुहोस् है बाटो भन्छ।
यो जुन जुन प्रक्रिया भयो तपाईँले भदौ 23 र 24 को घटनापछि
अब हेर्नुहोस्, अब फेल खाँदै गयो, फेल खाँदै गइरहेछ, उसले काम गरिरहेछ बिचरा, हेर्नुहोस् काम गर्दै गएको छ। जस्तो अब चाहिँ जम्मै समात्यो छोड्यो गर्नुहुन्छ। यदि संविधान संशोधन गरेर गइदिए भए श्वेतपत्र जारी गरेर नयाँ आउनेले जिरोबाट सुरु गरिदिए भए के हुन्थ्यो? सबै न्यायालय भत्काइदिए भए के हुन्थ्यो? के त्यो चाहेको थियो यो ठाउँले, यो देशले, बुझ्नु भएन कि? अन्तरिम संविधान बनाएर ल हतार थियो त के त भने 3 महिना समय दिने नयाँ संविधान बनाउनलाई। त्यहाँ भने जस्तो लाग्छ अनि राजा राखे नि हुने, अनि हल्ला गर्नु छ मान्छेले। बालेनको चाहिँ नि असीम शाहले स्ट्याटस लेख्यो अरे, स्ट्याटस लेखेर राजा आउँछ? यो संविधान नच्याती राजा आउँछ? संविधानले राजा चिन्छ?
संविधान संशोधनको कुरा
संशोधन कसरी हुने भने तपाईँ पनि अपर हाउसमा निल छ, संशोधन तपाईँ पनि भन्नुहुन्छ भने त्यही मैले कति राम्रो कुरा गरेँ हेर्नुहोस्।
हजुर हजुर।
यसरी फसायो कि यो चक्रव्यूहमा पस्यो। मैले भने thank you, त्यही रसियनले भने thank you. यदि यो मान्छे आइडिया छ हेर्नुहोस्, चाहिने यस्तै थियो देशलाई कि, तर यिनलाई सफल हुन दिँदैन बाबा।
हजुर हजुर
अब के भइसक्यो त भने एकपछि अर्को जति मुद्दा लाग्छ नि हेर्नुहोस् के के भयो, ओली समात्यो, ओली छोडिदियो, लेखक लेखै छोडिदियो, दीपक खड्का दीपक खड्का छोडिदियो, होइन त्यो राप्रपा। किनभने कानुनमा त सबै उही छ, उही कानुन छ, संविधान उही छ, कानुन उही छ। अनि बालेनलाई लाग्ने उनीहरूलाई नलाग्ने हुँदैन, सबै स्वतन्त्र भइदियो हेर्नुहोस्।
हजुर हजुर।
हुनाले गर्दाखेरि के त भने यिनीहरूले गर्न पाउँदैन। सर्वोच्चले छोड्दै गयो, ट्रेड युनियन गरिदियो, विद्यार्थी युनियन गरिदियो। अब त अहिले त गएर के त भनेदेखि चाहिँ अब सर्वोच्च अदालतमा अब चाहिँ नि अब त्यहाँ हेर्नुहोस् ग्रुपिजममा राजनीति सुरु भयो। आज चाहिँ के त भने न्याय खोज्न चाहिँ वकिल हिँड्ने रे हेर्नुहोस्, लालटिन बालेर, बुझ्नु भएन कि? न्याय खोज्न वकिल हिँड्ने, भन्नु भएन कि? त्यस कारणले चाहिँ
वकिल न्यायालय भने त न्याय दिने ठाउँ हो खास, अब आफै न्याय खोज्न हिँडेपछि।
न्याय अब उही न्याय खोज्न हिँडेपछि अब बालेनले दिने न्याय, त्यस कारणले अब यिनीहरूलाई न्याय दिने चाहिँ त त्यही नै थियो हेर्नुहोस्। यो चाहिँ के त भने उही हाम्रो नेपाली उखान छ कि, भन्नु भएन कि, रिस रह्यो मेरो हातमा, भाउजू रहिन् दाईको हातमा, के गर्ने, भाउजूको हात त दाईको हातमा छ।
हजुर हजुर। यो न्यायालयको सन्दर्भमा म आइहाल्छु। यो प्रधानमन्त्री बालेन शाहको जो कुरा छ नि, खास गरी प्रतिपक्षी दलहरूले संसदीय अभ्यास र व्यवस्था अनुसार प्रधानमन्त्री शाह संसदमा उपस्थित हुनुपर्छ, जनताको चाहिने प्रश्नको उत्तर दिनुपर्छ, जवाफ दिनुपर्छ भनेर जे माग गरिरहेका छन् त्यो ठिक हो कि होइन?
एकदम ठिक हो भने मैले फेरि दोहोऱ्याइहालेँ नि, यो संविधानभित्र पसेपछि कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
हजुर।
संविधानभित्र पसिसकेपछि त संविधानले जे भने त्यही गर्नु पऱ्यो कि, संविधान त्यही भित्र पस्ने। यो चाहिँ के भन्दा बाउको बरखी बार्ने छेत्री बाहुनले अनि गएर भट्टीमा रसी खाए जस्तो हो भने अनि क्रिटिसाइज हुन्छ कि हुँदैन भन्नुहोस् त। अनि संविधान चाहिँ त्यही मान्ने है, त्यही भित्र किन पस्या? अब आएर अब यहाँ स्वच्छ गर्छु भने चाहिँ भट्टीमा पसेर गाईको दुध मागे जस्तो भयो कि भएन भन्नुहोस् त। अब संविधान त्यही छ, न्यायाधीश त्यही छ, संविधानको व्याख्या गर्ने न्यायाधीश त्यही छ, कर्मचारी त्यही छ,
हजुर हजुर।
कर्मचारी त्यही छ। अब के त भने अध्यादेश ल्यायो, त्यो अध्यादेश त्यसरी ल्याउनु हुँदैन, बुझ्नु भएन?
अब यही कुरालाई मैले अलिकति यो हाम्रो सामाजिक सञ्जाललाई आधार मान्ने हो भने बुद्धिजीवीले पनि के भनिरहेका छन् भने प्रधानमन्त्री बालेन शाहले जे गरिरहेका छन् त्यो ठिक गरिरहेका छन्, किनभने यदि पहिलाको जस्तै त्यो परम्परा, संसदीय परम्परा दोहोऱ्याउने हो भने गएर भाषण मात्र गरेर त केही पनि काम छैन। प्रधानमन्त्रीले जे गरे ठिक गरे, अब जवाफ दिनको लागि अर्थमन्त्रीलाई चाहिँ क्यान्डिडेट तोक्या छ, उहाँले दिइरहनु भएको छ, उहाँले आफ्नो काम गरिरहनु भएको छ, त्यो ठिक गरिरहनु भएको छ, यो परम्परालाई चाहिँ तोड्नै पर्छ भन्ने खालको प्रतिक्रियाहरू आइराखेको छ।
होइन, त्यो मैले होइन, म त्यस्तो सल्लाह दिनलाई बुद्धिजीवी नै भन्दिनँ मैले, बुद्धिजीवीले त्यो भन्दै भन्दैन।
जनताले पनि ठिक गरो भनिराखेको छ।
जनताले ठिक गर्यो भने जनता त जेल परि त भोलि त बालेन जेल जान्छ नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ अब?
बालेनै जेल जाने, बालेन आफै प्रधानमन्त्री।
ल अनि इलिगल कस्तो कुरा गर्यो? त्यो संविधानभित्र पसेर इलिगल काम गर्न थालेपछि जेल किन लाग्यो तपाईँलाई? कानुनमा व्यवस्था भएर लगेन हो, यो क्राइममा यो क्राइम यो क्राइम, त्यो संविधानमा बाहिर जाने बित्तिकै उसले त क्राइम गरे हुन्छ। कस्तो कुरा गरे तपाईँले चाहिँ नि?
संविधानभित्र बालेन चाहिँ जानु पाउँछ र संविधानमा त बाहिर गर्नु ओलीहरूको यो बर्बाद भएको हो, संविधान भने के हो र भनेर पेल्दै पेल्दैन यो गति भएको होइन। र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ नि हो, मैले फेरि भने ऊमा क्यापेसिटी छ बाबा, तर क्यापेसिटी छ र सुशीला कार्कीले के गरिदिनु त, ल स्वाप्प भित्र हालिस अब गर्ने के भन्नुहोस् त अब। अनि बालेनले राजा ल्याउँछ भने चाहिँ एकचोटि बुद्धिजी भन्दा भन्दा अस्ति चाहिँ मलाई बडा खुसी लाग्यो। त्यो बिचमा उठेर हिँडिसकेपछि सुन्दरमणि दीक्षित डाक्टरले बालेनको रगत टेस्ट गर्नु पऱ्यो भने नि हेर्नुहोस् अहिले ब्लड टेस्ट गर्नु पऱ्यो भनेर नि। र त्यस कारण यो कुरा के हुन्छ भने कि पस्नै हुँदैन हेर्नुहोस्।
हजुर हजुर।
कुरा के छ भन्नुहुन्छ भनेदेखि अब नेपाली उखान छ कि नमुछ्नु कामला पिठो नमुछ्नु, नमुछेपछि नघिनाउनु है।
सायद अब उनीहरूको 2/3 नजिकको सरकार छ, केही गर्न त खोज्या होला।
त्यसले गर्दैन बाबा। होइन दुई तिहाई नजिकले के गर्छ थाहा छ? दुई तिहाईले के गर्छ थाहा छ? उसको दुई तिहाईले साधारण कानुन संशोधन गर्न सक्छ, डे टु डे कानुन। तर त्यो संविधान भए त त्यसले नदिए त कानुन संशोधन गर्नु पाउँदैन हेर्नुहोस्। त्यो त मूल हो, त्यो त अस्त्र भन्नु भएन, त्यहाँभित्र भएको कुरा फेरि जानुपर्छ पर होस् भन्नु भएन कि। अब गर्यो के हेर्नुहोस् है, अब प्रदेश त्यही छ, कर्मचारी त्यही छन्, न्यायाधीश त्यही छन्, पुलिस त्यही छन्, प्रहरी जम्मै त्यही छ नि त। अब आयो के त भन्दैन चाहिँ नि बालेनजी, अनि मान्छेले उल्लु बनाएको हो त्यो, ए उल्का गर्यो। पुरानै परम्परा तोड्न हो भने संविधान संशोधन गरेर आइदिया भए वा बालेन यिनका मुखमा बुझो लाग्थ्यो हेर्नुहोस्, बुझ्नुभयो के। अनि उसले के गर्यो भने सबै काम एकैचोटि हात हाल्नु हुँदैन हेर्नुहोस्, बुझ्नु भएन कि। सबै काम एकैचोटि हात हाल्दाखेरि के त भने हतपतको काम लतपत हुन्छ, बुझ्नु भएन कि। त्यो पनि के त बिस्तारै बिस्तारै टर्म बाई टर्म एउटा पछि अर्को अर्को सिद्ध्याउँदै जानुपर्छ, बुझ्नु भएन कि, सिद्ध्याउँदै सिद्ध्याउँदै जानुपर्छ।
भनेको के बालेन शाह चाहिँ
अब ऊ अब सकुमासी निकाल्दै गयो होइन, अब सर्वोच्च अदालत के गर्छ त रोकिदियो, किन अर्को व्यवस्था नहेरी नभत्काउनु। अब विद्यार्थी युनियन ऊ रोकिदियो। अब जति सुशीला कार्कीले होइन, सुशीला कार्कीले जति निर्णय गरे जति जम्मै वापस गरिदियो हेर्नुहोस्।
तर सरकारले हजुर।
अब यो हो भने अनि अब कार्यपालिका र न्यायपालिकाको मार्काट भयो कि भएन भन्नुहोस् त।
तर यहाँनिर तपाईँले न्यायपालिकाको भूमिकाको विषयमा जे कुरा उठान गर्नुभयो, राष्ट्र निर्माणको बाधक भने चाहिँ न्यायपालिका पनि हो र त्यो नेपालको न्यायपालिका भनेको त्यो झोले सङ्गठन, पार्टीहरूको चाहिने क्यान्डिडेटहरू त्यहाँ न्यायाधीश भएर जान्थे, त्यो परम्परालाई त बालेन सरकारले तोड्दैछन्।
भर के गर्नुहुन्छ त?
त्यसको उदाहरणको रूपमा कसरी हेरिएको देखिन्छ भने प्रधान न्यायाधीशको रूपमा 1 नम्बरको व्यक्तिलाई चाहिँ सिफारिस नगरेर जो चौथो नम्बरको व्यक्तिलाई सिफारिस गरे, त्यसको कारण नै न्यायालयभित्रको जो दलीय सिन्डिकेट प्रभाव थियो त्यसलाई त बालेन शाहले तोडिसके र अब बालेन शाह त्यहाँ मान्नेवाला छैनन् भन्ने कुरा छ।
होइन तोडेर भएन, मैले फेरि त्यसैमा गएँ। क्रमभङ्ग त के थियो भनेदेखि चाहिँ दिपकराज जोशीको पाला नि तोडिएको थियो, ओलीले दिएन नि त। कायम मुकायम कति 6 महिना दिइसकेपछि ओली एन्ड कम्पनीले के, ऊ त काङ्ग्रेसको मान्छे, तारानाथ राणा भारको पिरियडमा के त भने अब ऊ तानेको मान्छे ऊ त, उसलाई दिएन हेर्नुहोस्, बुझ्नु भएन कि। क्रमभङ्ग त त्यही बेला नि भयो। त्यसरी क्रमभङ्ग हुँदैन बाबा तपाईँको नि। अब यो अब आउने जोशीलाई पनि त दलको थप्पा लाग्यो नि त।
हजुर हजुर।
त्यसो भए त 4 नम्बरको 1 नम्बरमा तानेपछि त यो पनि होइन, यो अब यो पनि त इन्डाइरेक्ट त रासोपाको मान्छे भएन भने।
कार्यदक्षताको आधारमा अब
राजाहरू भइदिए भए क्रमभङ्ग तोडिँदैन थियो र मान्छे बाहिर आउँदा पनि आउँदैन थियो।
तर उनको चाहिँ रासोपासँग त्यस्तो कुनै सम्बन्ध नदेखिएको, कार्य सम्पादनको आधारमा उनलाई ल्याएको भन्ने कुरा।
होइन भने तपाईँले यो कुरा गर्नु हो। मैले एउटा यो चाहिँ धामी बाबु हेर्नुहोस्, प्रदीप बाबु, म भन्छु मान्छे तपाईँ र म भट्टीभित्र पस्यौँ भन्नु भएन कि तपाईँले रक्सी खानुभयो, मैले नखाइ निस्केँ कि तपाईँलाई साथ मात्रै दिएँ, भैँसै मान्छेले पत्याउँछ मैले नखाइकन आयो भनेर।
हजुर। हजुर।
अब त्यो लागिसक्यो, 4 नम्बरको मान्छेलाई 1 नम्बरमा ल्यायो भनेपछि ऊ होइन बाबा, मैले भने टु हार्ड the people.
यसलाई यसरी हेरौँ त, प्रधानमन्त्री बालेन शाहप्रति विभिन्न कोणबाट हेरिएको छ। कतिपयले चाहिँ अब बालेन शाहले कि त राष्ट्र बनाउँछन् कि चाहिँ उनी आफै सकिएर रासोपा पनि सकिन्छ।
उनी आफू सकिने भए बाबा, राष्ट्र बनाउने क्षमता रहेछ भने त्यो नोसक बालेनमा राष्ट्र बनाउने राष्ट्रभक्त मान्छे रहेछन्, यो देशलाई चाहिने मान्छे त्यस्तै हो कि। तर अहिले आएर के भइदियो भन्नुहुन्छ भने यो मर्म बुझ्दैन मान्छेहरूले। उसले के गर्नु हुँदैन थियो, त्यो संविधानभित्र पस्नै हुँदैन थियो।
त्यो संविधान च्यातेर भित्र पसिदिए भए उसले जे गरे भए पनि के त त्यो संविधानभित्र पसेर भद्रगोल गर्दा त्यो उठ्यो के त्यो। अब अहिले उसो के भयो त सबै अपराधी भएको थिए, पत्रकार राष्ट्रहरू त्यो ऊ त्यो ऊ त्यो ऊ सबै के भयो त अहिले उल्टो गइरहेछ नि त।
हजुर हजुर।
उल्टो जाने बेला भयो त जाऊ 52 दिनमै है।
अब जस्तै भदौ 23 र 24 को त्यो विद्रोह भयो, घटना भयो, घटना भइसकेपछि बालेन शाहले नेतृत्व गरिदिनु पर्यो भनेर त्यहाँ आवाज पनि उठ्यो।
त्यस कारण कुरा के छ भन्नुहुन्छ
बालेन शाहले नेतृत्व लिनको लागि अघि सरेनन्। चुनाव भइसकेपछि उनी जसरी चाहिने प्रधानमन्त्री भए, झन्डै 2/3 नजिकको बहुमत आयो। चुनाव मार्फतबाट झन्डै 2/3 बहुमत प्राप्त गरिसकेपछि त्यो माध्यमबाट के गर्न सकिन्छ भन्ने उनीहरूले पनि बुझेका, अध्ययन गरेका त होलान्, अथवा केही गर्दै नसक्ने भए त यो खालको चाहिने प्रक्रिया किन अपनाउँथे होला र भन्ने पनि हेरिराखेका छन् नि।
होइन, मान्छेले हेर्नु र चाहिँ नि हेर्नुहोस् अनुभव भनेको कुरा के छ भने त्यो नै गल्ती भयो कि, त्यो नै गल्ती के त भने त्यो भित्र पढ्नै हुँदैन। जस्तो कहिले पिएचडी नगरेका मान्छे के गर्छ भने मैले पिएचडी गरिसक्नु पाएँ त उल्का मचाइहाल्छु भन्छ कि।
तर
पिएचडी गरिसक्दा त्यहाँभित्र अर्कै छ संसार छ नि त।
हजुर हजुर,
त्यस्तै भने जस्तो हतार भयो। यो हतारमा कसले लतार पतार कसले पारिदियो? सुशीला कार्कीले पारिदियो। बुझिया मान्छे कि नबुझिया मान्छे भयो त हो नि त। त्यस कारणले
सुशीला कार्की त अहिले आफै नै घरको न घाटको भए जस्तो देखियो फेरि।
अब होइन त होइन, त्यो मात्रै होइन, पर्यावरण पनि जेल जान्छन्। कस्तो कुरा गरेर तपाईँले? उनले त देशद्रोहको काम गरिन् भने हो त।
सुशीला कार्कीले त्यस्तो के छ र देशद्रोह?
के छ देशद्रोहीको काम भएन त भने त्यही संविधानभित्र मान्छेलाई हुल्दिएर आफू बाहिर निस्केपछि लौ गर भनेर अब खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भयो कि भएन भन्नुहोस् त। अब ऊ गर्दै जाने सर्वोच्चले अनि जति पनि निस्किया मान्छे जम्मै शत्रु हो नि। त्यो शत्रु भएपछि के गर्छ, शत्रुसँग मिल्ने शत्रु पनि मित्र हुन्छ, अनि अपराधी ग्रुपसँग गएर मिल्छ त्यो। तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने नि आज के त भने आफ्नो लाइकिङको संविधान बनाएर त्यो लाइकिङको संविधानमा प्रधानमन्त्रीले कटुलाएर हिँड्ने भन्ने भए पनि हुन्थ्यो, सदनमा जाँदा कटुलाउने भन्ने भए पनि त्यो त्यहाँ संविधानमा लेखिसकेपछि तलमाथि गर्न पाइँदैन थियो। संविधान त्यहीमा बस्ने अनि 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 के त भने प्रधानमन्त्रीले बोल्दा बोल्दा हिँड्दैन, राष्ट्रपतिले बोल्दा त्यो हुँदैन, मिल्दैन, मिल्दैन।
मिल्दैन हिँड्न।
त्यो डेकोरम पालन गर्नै पर्छ कि उनले संविधान तोडेर जानु पर्थ्यो।
त्यो त एउटा सङ्केत र सन्देशको रूपमा भनेर मानिसहरूले कसरी व्याख्या गरिरहेका छन् भने काङ्ग्रेस, एमाले, माओवादीले पनि कहाँ संविधान नियम कानुन मानेका थिए र त्यही क्रमभङ्गता, त्यही तोड्नको निमित्त त बालेन शाहले यो खालको भूमिका खेलिरहेका छन्।
सङ्केत दिन पाइँदैन भने तपाईँको त माने
त्यो एउटा सङ्केत हो। संसदीय अभ्यासबाट राष्ट्र निर्माण गर्न सकिँदैन, त्यो उनले सङ्केतको रूपमा त्यसो गरिरहेका छन् र राष्ट्रपतिलाई पनि मान्दैनौँ है भन्ने खालको सङ्केत उनले गरिरहेको भन्ने कुरा चाहिँ।
ती भन्नेहरू होइन, त्यसो गर्नु त के भयो? त्यसो भए त बन्दुक लिएरै पछि भइगयो नि त। अरूले उनीहरूले लिएको थिएन, मैले लिएर हिँडेँ भयो, गर्नु हुँदैन भने के तपाईँको नि। मैले त के गरेको छु भने मैले भनेको छु उसको मैले व्यक्तिगत सक्ने मान्छे रहेछ, भन्नु भएन कि सक्ने मान्छे रहेछ।
हजुर हजुर।
जस्तो तपाईँलाई वीरगन्ज पुग्नु छ, भन्नु भएन कि ड्राइभरलाई भन्नुभयो मलाई 5 घन्टा वीरगन्ज पुर्याइदिए, तपाईँले भन्न पाउनुहुन्न कि 2 नम्बर गियरभन्दा लाउन पाउँदैनस् भन्यो भने कसरी पुर्याउँछ त्यसले?
तर बालेन शाहको सन्दर्भमा ती कुराहरू लागू हुन्छन् त, उनले कसैलाई पनि सुन्दैनन्, किनभने संसदभित्र विपक्षीहरूले त्यत्रो आवाज उठाउँदाखेरि आखिर जबरजस्ती पेलेर नै उनी उपस्थित पनि भएनन् र सरकारको नीति तथा कार्यक्रम पनि पास भयो, अगाडि बढ्यो।
होइन, लागु कि बालेन के त भने होइन भने त्यही हो भने। अनि त्यसो भए किन नीति कार्यक्रम त राष्ट्रपतिलाई किन बोलाउनु लाग्यो त? कार्यक्रम त कसको? नेपाल सरकारको हो नि, लेखे त नेपाल सरकारले हो। परम्परा के त राष्ट्रपतिको मुखबाट भनाउने मात्रै हो।
हजुर।
राष्ट्रपतिले के गर्न पाउँदैन, डट कमा फुल स्टपसम्म पनि के त करेक्सन गर्न पाउँदैन। त्यस्तो बालेनले पढाइ भइहाल्थ्यो नि त, क्रमभङ्ग राष्ट्रपति बोलाएन गरे भए हुन्थ्यो नि, गर्नु हुँदैन, बुझ्नु भएन कि? किर्या बस्नु बसेका मान्छेले किर्यै गर्नुपर्छ, त्यही पढ्छ बाहुनले, बुझ्नु भएन कि? किर्या गराउने बाहुनले सप्ताहको श्लोक पढ्दैन के, सप्ताहको श्लोक सप्ताहको हुन्छ, किर्या बस्नको अर्को। त्यसो भए किन होइन भङ्गै गर्नु हो भने राष्ट्रपति किन बोलायो?
यसलाई अर्को दृष्टिकोणबाट हेर्न सकिँदैन। जस्तै संसदीय व्यवस्था संविधान अनुसारले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भयो, राष्ट्रपतिले प्रस्तुत गर्नुभयो, प्रधानमन्त्री शाह पनि उपस्थित हुनुभयो। अब उहाँले चाहिँ जो बिचैमा 45 मिनट अगाडि नै छोडेर हिँड्नुभयो नि, अब त्यसलाई चाहिँ उनले केही परिवर्तन गर्न खोजेको अथवा उपस्थित त उहाँ संविधान अनुसारले भन्ने हो भने त उपस्थित त हुनुभयो नि उहाँ।
होइन त्यो होइन, त्यो चाहिँ नि त्यो कुरामा त्यो बालेनको त्यो कुरामा प्रेज गर्ने मान्छे चाहिँ बालेनका शत्रु हुनु हेर्नुहोस् भन्नुभएन कि।
हजुर,
क्रमभङ्गै तोड्नको लागि चाहिँ किन राष्ट्रपतिलाई चाहिँ आह्वान गर्न लाग्छ? क्रमभङ्गै तोड्ने हो भने बालेनले आह्वान गरिदिए भए भइहाल्थ्यो नि भने सभामुखले फलान दिन के त भने सदन बहनी भनेर गरिदिए भए हुन्थ्यो नि त। अनि अध्यादेश किन राष्ट्रपतिबाट इस्यु गर्न लाग्छ त? क्रमभङ्गै तोड्ने हो भने त हुँदैन के तपाईँको, मिल्दै नमिल्ने कुरा गरेर हुन्छ।
मिल्दै मिल्दैन,
तपाईँ कस्तो कुरा गर्नुहुन्छ चाहिँ नि?
त्यही नमिल्ने गर्न नै बालेन आएको हो भन्छन् नि त यहाँ त।
अब होइन, बालेन फसाउन आयो, बालेनलाई सिद्ध्यायो हेर्नुहोस्, म त त्यो भन्छु, आफै सिद्धिन्छ नि।
कसले सिद्ध्याउँदैछ बालेनलाई?
कस्तो कुरा गर्नुहुन्छ?
त्यति कमजोर पात्र हुन् बालेन शाह।
बेनियम या यहाँ त्यो हेर्नु, संविधान भने त संविधान भने तपाईँ जस्तो भन्नु नेपाल देश होइन, राजा पनि छ, जम्मै राज्य छ नि त, आफै भट्टाभट नोट छापे हुँदैन,
हजुर हजुर।
नोट छापे हुन्छ नि, किन कमाउनु नि परेन, चाहिए अझै भक्का भक छापे हुन्छ नि त, छाप्नु पाइँदैन। त्यस्तै संविधान भनेको कुरा यहाँ मात्र, यहाँको तलमाथि परेपछि हेगमा जान्छ, यो भद्रगोल गर्दै जानु पाइन्छ र? संविधान एउटा बनाउने अनि गर्ने मैले आफू अनि मान्छेले लगाइदिएको छु वा बालेन वा बालेन हुँदैन। मेरो भनाइको मतलब के त भने अब अर्को क्रान्ति फेरि के त के हुनु पर्यो, संविधान च्यात्ने के हो भने आँट गर्नु पर्यो। होइन सुन, आँट
त्यसको अर्थ त तपाईँले हर्क साम्पाङहरूको पुष्पकमलहरूको भूमिका ठिक छ त्यसो भए।
म पुष्पकमलको भूमिका ठिक छ भन्दै भन्दिनँ, त्यो त रुखबाट लड्या बाँदर ज्यान मारा हो, त्यो नेतै होइन, त्यसलाई त दिउँसै गोली हानेर मारिदिए पनि हुन्छ, बुझ्नु भएन कि। तर हर्क साम्पाङले गरे ठिक छ, सदनमै हो बोल्ने भने
तर होइन, त्यसो भन्न त कसरी मिल्ला र?
होइन। सुन्नु न, विरोध या त सुन्नुहोस् होइन, ए धामीजी, संसद भने के हो त?
त्यो संसदीय यो गणतन्त्र ल्याउन चाहिँ पुष्पकमलहरूले भूमिका खेलिदिने
उसले बाहिर गएर भाषण गरेको छैन, संसदभित्र भाषण गरिरहेछ
होइन। तपाईँले पुष्पकमलको चाहिँ ठिक छैन भन्नुभयो, हर्क साम्पाङको ठिक छ भन्नुभयो।
होइन। उसले ठिक छ, अर्को छ
अब त्यो संसदीय व्यवस्था गणतन्त्र ल्याउन पुष्पकमलले भूमिका खेलिदिने, त्यत्रो बलिदान गरिदिने,
ए बलिदान गरे, अब त्यो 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 भन्दै नभन्नुहोस् मलाई, भन्नु भएन कि कसले के बल होइन होइन, उनीहरू नयाँ पार्टी हुन्।
अनि हर्क साम्पाङहरूको कुनै न भूमिका छ न कुनै इतिहास छ। अनि त्यही संसदमा बसेर चाहिँ उनीहरूले त्यो कुरो गर्दाखेरि चाहिँ ठिक, पुष्पकमलले गर्दाखेरि बेठिक, यो त अलिक मिलेन कि भन्न खोजेँ मैले।
पुष्पकमलले चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्, पुष्पकमलले गर्न हेर्नुहोस्,
उसैले ल्याइदिएको व्यवस्था, माओवादी द्वन्द्वकालले ल्याइदिएको गणतन्त्र
हेर्नुहोस्, म के भन्छु भने नेपाली काङ्ग्रेस त्यहाँभित्र छ नि, उसले गर्न पाउँछ, एमाले छ जो चुनिएर आएछन् नि, तर के त भने उसले चाहिँ गर्नु बेकार हो कि पुष्पकमल दाहालले नि। तर त्यहाँ विरोध गर्नु चाहिँ के त भने संसदमा त त्यो पनि छान्नु ल, पुष्पकमलले गरे नि ठिक, तर संसदभित्र सुन्नुहोस् ठिक छ भने संसदभित्र ठिक छ, संसदभित्र गर्न पाइन्छ बाबा।
होइन, पुष्पकमल पनि त उनी जितेर आएका सांसद हुन् नि त पुष्पकमल पनि।
संसद भने त के त प्रतिपक्षको हो नि संसद त। त्यो किन आयो त भन्दा उनले नियम तोडे के, आउनै पाउँदैन थियो। त्यो के हो त आधा घन्टा बसिँदाखेरि भने कि राष्ट्रपतिलाई बोलाउनै हुँदैन थियो। ओलीभन्दा चाहिँ नि विद्या के त भन्दैन त जुनियर होइन, ओलीभन्दा त विद्या जुनियर हो नि त। उनी राष्ट्रपति भइसकेपछि ओलीले बकाइदा बाहिर गएर लिन गए होइन, लिएर आएर रेड कार्पेट लिएर आएर बिठाएको होइन, त्यसपछि त्यो सिद्धिसकेपछि पुर्याउनु गए होइन बाहिरसम्म, अनि आएर धन्यवाद दिए होइन सदनमा आएर। परम्परा हो के त्यो, परम्परा तोड्नु हुँदैन
त्यही परम्परा नतोडिकन त राष्ट्र बन्दैन भनिराखेका छन्।
हो। परम्परा तोड्नलाई मैले भने फेरि तपाईँ त्यहीँ पुग्नु फेरि संविधानै
संविधानमा जानु पर्यो भन्ने कुरा, संविधान नै फाल्नु पर्यो भन्ने कुरा तपाईँको।
हो, संविधान त्यही संविधान छ, अनि केही गर्नै सक्दैन। हेर्नुहोस्
तर जसरी यो राष्ट्रिय स्वतन्त्र पार्टी हुन त त्यहाँ धेरै खालका मानिसहरू छन्, विचार मिल्दैनन् होला, धेरै कुराहरू छन् त्यसका गोप्य पाटाहरू त्यो बिस्तारै खुल्दै पनि जालान्। तर बालेन शाहलाई जसरी कम आकलन अथवा विपक्षीहरूले काम गर्न दिँदैनन्, संविधानले काम गर्न दिँदैन, उहाँ आफै फस्नुहुन्छ भन्ने जे कुरा छ, त्यति कमजोर परिस्थितिबाट चाहिँ उहाँ आउनुभएको अथवा त्यति कमजोर आकलन गर्न त नसकिएला कि? अहिले निर्णयहरू तपाईँले कदमहरू, निर्णय कदमहरू हेर्दाखेरि त बालेन शाहलाई त कसैले हल्लाउन सक्ने खालको स्थिति त देखिँदैन।
होइन, अब भित्र अरे हामीले त होइन
फेरि
होइन त्यसो हल्लाउनु नसकेर ओलीलाई कसैले हल्लाउनु सक्दा सक्दै उड्नु परेन। म त बच्चाहरूले के गर्छन् भने हेलिकप्टर चढे भन्नु परेन
ओली र बालेनको होइन, ओली र बालेनलाई त कसरी तुलना एकै ठाउँमा कसरी तुलना गर्न सकिन्छ?
होइन। स्टाइल होइन होइन, उसले चाहिँ संविधानलाई पेल्या, उसले पनि सुन्नु न, ओलीको र बालेन
अहिले त बालेनलाई त जस्तै ओलीलाई, काङ्ग्रेसलाई, माओवादीलाई, माओवादीको त नाम पनि छैन, नेपाली कम्युनिस्ट पार्टी भइसके, बालेनलाई त जनताको साथ छ अहिले,
त अब जनता हेरौँ नि त भने तपाईँ पनि फेरि त्यही कुरा उसलाई साथ थिएन
संविधानभन्दा जनता ठुलो भनिराखेका छन्, त्यही जनताले बनाएको संविधान हो।
हो, त्यही भने त जनता भनेर हो, त्यही भनेर त मैले
अब त्यो भइसकेपछि त संविधान त बालेनले फाल्न सक्छ भनिराखेका छन् नि।
अब हेरौँ नि त त्यसो भए
यसलाई यो कोणबाट हेर्न सकिँदैन त,
सकिँदैन बाबा, सकिँदैन, सबैको प्रक्रिया हुन्छ, बुझ्नुभयो त? कि होइन क्रान्तिबाट आए त फालिदिनु पर्थ्यो नि त्यही बेला, क्रान्तिबाट आयो भने त जस्तो राजा हामीले फ्याल्यौँ भनेर हिँडेन,
क्रान्तिबाट आएको हो नि त। तर यस्तो पनि होला नि, त्यति बेला परिस्थिति फरक थियो, के हो के हो भन्ने थियो।
परिस्थिति फरक हुँदै हुँदैन, बुझ्नुभयो त? बुझ्नु पर्थ्यो, बुझ्नु पर्थ्यो। चुनाव गरिसकेपछि के त ऊ भयो, ऊ आयो, अब आउँदा हेर्दा केही पनि नसकिने रहेछ। अब सर्वोच्चलाई किन गाली गर्ने, अब ऊ विधानमा जे छ त्यही पनि हेर्नु उसले पो, न्यायाधीशले आफ्नो हिसाब किताब निर्णय गर्ने त होइन। फेल खाँदै गए गएन भने तपाईँको अब ओली समात्यो ओली छोडिदियो, लेखक समात्यो लेखक छोडिदियो, त्यो रापाको उपाध्यक्ष पाण्डे छोड्यो पाण्डे छोड्यो, उ गरिदियो, ज्योति प्रकाशको ज्योति प्रकाश पाण्डे छोडिदियो, त्यो एनएमबी ब्याङ्कको उसलाई छोडिदियो, गोल्छा छोडिदियो।
हजुर हजुर
अनि समात्दै जाने, अनि समातेर भित्र पछाडि जम्मै शत्रु भयो कि भएन बालेनको? बिच्क्याउनु त भएन नि, जस्तो सर्प मारिसकेपछि आँखा फुटाइदिनुपर्छ भन्छ कि, न त त्यो चाहिँ आँखा क्यामेरा हुन्छ अरे, उसलाई कसले मार्यो भन्ने कुरो ऊ सन्तेले थाहा पाएर आइकन मार्छ भन्छ।
हजुर हजुर।
त्यस
भनेको जसलाई समाते, जसको विरुद्धमा बालेनले जे गरिरहेका छन् ऊ बालेनको चाहिँ शत्रु भएर निस्किँदैछ भन्ने।
हो, सबै शत्रु हुँदैन त तपाईँलाई, निस्किहाल्छ नि त। अनि त्यो त मानवीय गुण हो। आज चाहिँ के त दुई तिहाईको घमण्ड गर्नु हुँदैन भनेर कामु प्रधान न्यायाधीशले भन्नुहुन्छ, किनभने अब सबै मान्छे के त भने बालेनको ठाउँमा अरू अर्को एकाएक भइदियो कि, अनि गरौँ भने त्यो संविधानले दिँदैन, सबै संविधान प्रदत्त हक छ कि उनीहरूलाई। अब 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 हेर्नु,
त्यति अब मैले तपाईँले सोधेको राष्ट्रिय स्वतन्त्र पार्टी जो 182 सिट ल्याएको छ, त्यहाँभित्र पढे लेखेका विद्वान मानिसहरू छन्, कानुन बुझेका मानिसहरू छन्। बालेन आफ्नै पनि छैन, हिजो मेयर चलाइसकेको, महानगरपालिकाको मेयर इन्जिनियर चलाइसकेको व्यक्ति।
मेयर इन्जिनियर सबै हो भने मैले बालेन असक्षम भनेकै छैन,
अब मैले भन्न खोजेको तपाईँहरूले जसरी हेरिरहनु भएको छ नि, हुन त अब म बालेन सपोर्टर त होइन,
म चाहिँ सपोर्ट हो फेरि।
तर मैले भन्न खोजेको बालेन शाह अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले जुन कदमहरू निर्णयहरू अगाडि बढाइराखेको छ त्यो नसोचिकन अथवा आँखा चिम्लेर भोलि त्यसो गर्दाखेरि हामी सकिन्छौँ, हामीलाई अप्ठ्यारोमा पार्छ, विपक्षी दलहरूले घाँटी न्याक्छन्, त्यति पनि नसोचेर गरे होलान्। त्यति केटाकेटी सम्झिनु भएको छ तपाईँहरूले भने क्या,
अब होइन, मैले भने तपाईँको र मेरो कुरा एकै ठाउँको छ।
होइन?
हेर्नुहोस्, कुरा यतिमा केही पनि सोचेर रहन्छ।
त्यति एकदमै केटाकेटी हुन्छ उनीहरू।
जब त्यो संविधानभित्र पसेर चुनावमा गयो नि, अब त्यसले केही पनि गर्न दिँदैन भने तपाईँलाई। अब गरिरहेको भद्रगोल जे गर्ने हुन्छ त तपाईँको, अनि गर्छु भनेर
गरिराख्या छ त न्यायालयभित्र अब झोलेहरूलाई निकालिदियो भन्ने कुरो छ। यी काङ्ग्रेस एमाले माओवादीले विद्यार्थी सङ्गठनको नाममा देशलाई जो
अब के के अब धमाधम होइन, अब धमाधम सर्वोच्चले रि गर्दै जान्छ, सिद्धिने कुरा। अब होइन, के हान्नु, अब के हान्नु, अहिले भद्रगोल सुरुवात टर्च।
सर्वोच्चभित्रै हानिसक्यो त। अब सपना प्रधान मल्लहरूले चाहिँ त्यहाँ उ गर्यो भने उनीहरूलाई निकालिदिन्छ, महाअभियोग लाएर निकालिदिन्छ।
अब म भने तपाईँलाई अब के होइन, के भयो, अब उसलाई निकालेर के गर्नुहुन्छ? उसका पछि पनि त त्यहाँ छन् नि।
काङ्ग्रेस एमाले यो नेपाली कम्युनिस्ट पार्टीका झोलेहरूलाई अब त्यहाँबाट निकालिदिन्छ भन्ने कुरो छ।
अब हेर्नु नि त भने निकालिदिइहाल्छ नि त, फेरि उनीहरू पनि त्यो संविधानभित्रैबाट बनिएका छन्। बालेन मात्रै बनिया होइन बाबा, सम्पूर्ण संविधान प्रदत्त अधिकारमा सबै के छन् त?
अब त्यो अधिकार त राष्ट्रिय स्वतन्त्र पार्टीलाई गइसकेका छ, जनताले निर्वाचित गरेर पठाइसकेका छन्।
हेर्नु, एउटा कुरा के छ भन्नुहुन्छ भने
किनभने राष्ट्रको सार्वभौम सत्ता जनतामा निहित रहने भनेर भनेको छ। त्यसकारणले अब दुई तिहाईको सरकारले जे पनि गर्न सक्छ भन्ने छ।
त्यो त उहाँ लेख्नु पर्थ्यो नि त त्यहाँ
संविधान पनि चाहिने परिमार्जन गर्न सक्ने, संशोधन गर्न सक्ने,
हो भने त गरेर हेरे भइगयो नि त फेरि, किन त होइन, यिनलाई कसैलाई जेल नहालिकन पहिला संशोधन गरेर हालिदिए भए के हुन्थ्यो नि?
त्यही प्रक्रियामा
अदालतले जिताउनु पाउँथ्यो? अदालत जिताउनु पाउँदैन थियो नि त।
केही उनीहरूको भित्री कुरा होला नि त्यसो।
भित्री कुराले बाइँदैन, भित्री कुरा के छ भनेर नि बाहिरी कुरा आइहाल्छ नि त।
हजुर,
अब भित्री कुरा जे भएर ल समाति होइन उसलाई
ठिक छ। त्यसो भए तपाईँले भनिदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको भाषामा भन्ने भने त अपरिपक्व ढङ्गले उनीहरू अगाडि बढे, फस्नेवाला छन्, डुब्नेवाला छन्, गर्न चाहेर पनि गर्न सक्दैनन् भनेर जो कुरा भन्नुभयो, जे अहिले कदमहरू उनीहरूले चालिरहेका छन्, जसरी
हो होइन, ऊ फसाइयो कि उसलाई बिचरा सक्दैन। एकदम राम्रो भने त्यो त
होइन, अब त्यो सफल चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरो।
हामी चाहिँ सफल होइदेस् बाबा भनेर हात जोड्ने भने भन्नुभयो त।
हजुर।
मान्छे यति दुःख पायो, यति सत्य हेर्नुहोस्, मान्छे 34-35 वर्षमा त्यो सबै भएको कारण के त संविधानलाई पेलेर हिँडेर हो नि। संविधानभित्र बसिदिए भए त्यो त आँट आउँदैन थियो। संविधानभित्र बसिदिए भए नि त ओली एन्ड कम्पनीले यो दुःख पाउँदैन थियो नि। त्यस कारण मेरो भनाइको मतलब के त, उसँग क्षमता पनि छ, ब्रेन पनि रहेछ, गर्ने तरिका पनि रहेछ, यो देशले खोजिया मान्छे पनि त्यस्तै हो हेर्नुहोस्, बुझ्नु भएन कि। तर यो देशलाई अटल अगाडि बढाउने हो भने बालेन जस्तो प्राइम मिनिस्टर, राज संस्था जस्तो संस्था एउटा के त, बालेन जस्तो प्राइम मिनिस्टर
बालेन त के हो के हो भन्छन् है फेरि।
होइन होइन होइन, के हो के हो होइन, अब थाहा भइसक्यो, उसमा आँट धै सबै छ।
बालेनले त त्यही त यही पाठ हो। त्यस कारणले यो नेपालीमा एउटा उखान छ नि, नपत्याउने खोलाले बगाउँछ भने जस्तो।
मैले एक दिन के गरेँ भने नबगाउने भयो भने कि तपाईँ बगाउँदैन, यो चाहिँ के होइन उल्टो भयो, उल्टो भइसक्यो भने बगाउँदै बगाउँदैन बाबा।
बगाउँदैन, बगायो भने होइन, बगायो भने
त्यो भद्रगोल गरेर के अर्को क्रान्ति भएर फेरि 50,000 मान्छे मार्नु पर्यो, भन्नु भएन कि। बगाउँदै बगाउँदैन,
बालेनले राष्ट्रलाई ट्र्याकमा लान सक्छन्,
त्यो ऊ सक्छ, उसको क्यापासिटी छ। तर एउटा भद्रगोल
बाधाहरूलाई चाहिँ उनीहरूले चिर्दै त्यसलाई सफा गर्दै गर्दै अगाडि बढ्छन् भन्ने कुरा छ।
के गर्दै अब गरिसकेपछि अब कसले सिकाइदियो हेर्नुहोस्। जस्तो चाहिँ विदेशबाट आउने कुनै पनि मान्छेको प्रोटोकलसँग मतलब हुँदैन, प्रोटोकल भन्ने कुरा चाहिँ नि मतलब हुँदैन। विदेशबाट जो प्रतिनिधि भएर आउँछ नि, कुनै पनि देशको एउटा सुब्बै आएछ, बुझ्नु भएन कि, तर देश त्यो देशको प्रतिनिधि भएर आएको हुन्छ। जस्तो अहिले आयो नि कुरा, जस्तो इन्डियाको त्यो मिस्त्री भेट्दैन परराष्ट्र सचिव, किनभने त्यो इन्डियाको त मोदीको प्रतिनिधि हो नि त्यो त।
हजुर हजुर।
जस्तो शिव जयशङ्कर आउँदाखेरि ओलीले भद्रगोल गरेर भद्रगोल गरिदियो नि, होइन त, ऊ त्यही भए त हो। त्यो त त्यत्रो चाहिने के त भन्ने नाकाबन्दी घेर्न पऱ्यो, भन्नु भएन, भेट्दैन। अब त्यो अहिले अब मेक ए नोइज भयो हेर्नुहोस्, भन्नु भएन। अब आएर के गर्नु, त्यो अमेरिकन भेट्दैन, कपुर नभेटिसकेपछि के गर्यो त, ऊ आयो फेरि त्योभन्दा ठुलो आयो
ट्रम्पका दूत।
ट्रम्पका दूत, त्योभन्दा ठुलो हो, साउथ इस्ट एसिया हेर्ने आयो, उसलाई भेट्दैन, भन्नु भएन कि। अब सुरु के भयो त भनेदेखि त्यस्तो चिजहरू के गर्नु हुँदैन त। पहिलाको शिष्टाचार महापाल के रणबहादुर थापाई के भन्ने उनको आयो, कुनै पनि कन्ट्रीमा के त भने विदेशबाट आउने प्रतिनिधिसँग मेरो ऊ सचिव म प्रधानमन्त्री भन्नु हुँदैन, त्यो मोदी आयो भन्नुपर्छ, ट्रम्प आएको हो त्यो, भन्नु भएन कि। चाइनाबाट कोही आयो भने त्यस मिस्टर सी आएको हो। त्यो कुराहरू पनि अहिले के भएको छ त, एउटै आफ्नो सुरले गाडी चलाएर हुँदैन, यताउता नि हेर्नुपर्छ, बुझ्नु भएन कि। त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने ऊमा क्यापासिटी छ, ब्रेनी मान्छे हो। मैले कस्तो कस्तो जस्तो लागेको थियो, उसले एकपटक के त भने मैले सुने एउटा उसमा टुँडालहरूको विषयमा उसले बयान गरे होइन, बुद्धको त्यो उसको कति तला कति तलाको त्यो बयान गरेको, त्यो बुद्धको भित्र त्यो अरे त्यो कुन कान टुँडाल त्यो चाहिँ नि टुँडालमा मन परी ऊ भएको, कुन चाहिँ टुँडालले चाहिँ के जनाउँछ, त्यो देवी के हो भने त्यो मन्दिर के हो भने जनाउ, त्यो म सुनेँ कि मैले, ओहो यो मान्छेमा त कति ठुलो अध्ययन रहेछ भाइ।
हजुर हजुर।
अनि मैले त्यहाँबाट लाग्यो, मैले मिनिमाइज गरेको छैन, तर के भयो त भनेदेखि चाहिँ नि गाह्रो भयो उसलाई। अब उसलाई बेकाम्य मान्छे बनाएर पनि निकाल्छ।
संविधानले फसायो, संविधानले फसायो।
फस्यो त आफू फस्यो नि, फसाइन कसले त सुशीला कार्कीले। एकैटा आउनु हुँदैन भन्नु पर्थ्यो कि, उसलाई त एक्सपिरियन्स छैन त, मेयर मान्छे हो होइन, मेयर मान्छे हो।
हजुर हजुर।
अब एकपछि अर्को शत्रु कमिँदै गयो गएन। अब ऊ दलले निकाले मान्छे निकाले, सबै भर्ना गरे मान्छे निकाल्ने 1500 मान्छे निकालिदियो, भन्नु भएन कि।
वाह गरिराखेका छन्, ठिक गरिराखेका छन्।
वा वा गरेर, तर वा वा कसले गरेका छन्, अब पूर्ति पनि त गर्नु पऱ्यो नि।
देश देश लुट्ने दलहरू थिए, ठिक गरे भनिराखेका छन्।
होइन ठिक भने अब उसले भर्ना गरेर चाहिँ बेदलको हुन्छ त मान्छे। अब बालेनले त्यहाँ लान्छ भिसी, अनि त्यो रासोपाको भयो कि भएन त।
हजुर हजुर। दलकै लाने हो कि दक्षताको आधारमा लाने होला नि।
अब दक्षताको आधारमा भने पनि अब हाम्रो यहाँ टु हार्ड the people त थाहा भइसक्यो नि। अब मरे पनि जस्तो भनौँ, मैले कृष्णप्रसाद भट्टराईलाई गाली गरेँ पनि मलाई मान्दैन कि मान्छे भट्टराईकै मान्छे हो भन्छ कि। त्यस कारण अब त्यो डाक्टर मोहन जोशी के जोशीलाई रासोपाको प्रधानमन्त्रीले तानेर ल्याएपछि कसको मान्छे हुन्छ त्यो? त्यस कारण कुरा के छ भने त्यसरी हटाउन नि हुँदैन हेर्नुहोस्, भन्नु भएन कि। भिसी हुने मान्छे सबै बोलाउनु पर्थ्यो पहिला। आफू आइसक्दाखेरि आफूले दिए मार्ग निर्देशनमा हिँड्यो भने हिँडेन भने मात्रै के त।
तर
अब त्यो भिसी भिसी जम्मै निक्ल्यो, डाक्टरहरू निस्के।
तर तर जस्तै प्रधानमन्त्रीलाई त त्यो अधिकार छ नि, कार्यकारी हो, उहाँले चाहिँ उहाँले मापन गर्ने विभिन्न संयन्त्रहरू हुन्छन्।
त्यो अधिकार छ भने के होइन, त्यसमा पनि के गर्नुपर्छ भने सुन्नु भएन कि त्यो पनि एकपटक विचार विमर्श सबै युनिभर्सिटीका भुइँचीहरू मिलाएर भन्नु भएन कि जस्तो चाहिँ नि अब क्यान्सर अस्पतालको डाक्टर हिँड्यो, त्यो हिँड्यो, ऊ हिँड्यो, जम्मै हिँड्यो नि त।
हजुर हजुर।
फेरि त्यहाँ त डाक्टरै लानुपर्छ नि, मान्छे स्टक कहाँ छ त हामीसँग? त्यही मान्छे जन्ती त्यही मान्छे मलामी होइन भन्नु भएन कि त्यहाँ निकाल्ने भने सबै बढार्दाखेरि खोइ स्टक खोइ त हामीसँग मान्छे राख्नु पऱ्यो नि त फेरि।
त्यो त उनीहरूले क्यालकुलेसन गरेर मूल्याङ्कन गरेरै राख्या होला नि।
ए होइन, त्यो त पनि त्यो पनि हतार भयो भने मात्रै होइन, होइन त्यो पनि हतार भयो भने मात्रै हो मैले हेर्नुहोस् होइन।
हजुर हजुर
त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने म एउटै निचोडमा के गरेको छु भने बालेनजी सफल हुनुपर्छ भन्नु भएन कि उहाँलाई म एउटै सुझाव के दिन्छु भने कसरी हुन्छ संविधान च्यात्नेपट्टि जानुहोस्, यही संविधान बोकेर म उ गर्छु भने तपाईँ अनि चक्रव्यूह तपाईँलाई मार्छन्।
हजुर।
अहिले
तपाईँले अलिकति गहिरिएर हेर्दाखेरि चाहिँ
मैले गहिरिएरै कुरा गरेँ आज,
गहिरिएर हेर्दाखेरि सबै कुरा मूल्याङ्कन गरेर र राष्ट्रलाई परिवर्तन गर्ने हो भने
यस्तैले गर्ने हो भने राष्ट्र परिवर्तन गर्ने सिङ्गापुर बनाउनेको हो त क्यापासिटी रहेछ
अनि फेरि अलिकति कुरो मिलेनन् होला नि त। फेरि नियम पनि मान्ने, परम्परा पनि मान्ने, दलसँग पनि छलफल गर्ने,
होइन, त्यो सबैमा पस्दिनु भन्नुपर्छ भने कस्तो कुरा गर्नु तपाईँ?
त्यो उहाँको योजना पनि हुनसक्छ नि, लान सँगै लाने तर काम आफ्नो गर्ने।
होइन योजना होइन होइन होइन, त्यो बुझ्ने मान्छेले के गर्दैन त? प्रधानमन्त्री त कसले बनायो? बालेनले बनायो होइन सुशील कार्कीलाई। त्यो भोटिङ भयो अरे हामीले सुन्यौँ त, भोटिङ भए कहाँ भयो?
खण्ड।
कति भोट ल्याएर सुशीलाले के गरेर जम्मै नाटक गरे सुशीला कार्कीलाई बालेनले बनाइदिए होइन, त बन भनेको छ नि त बालेनलाई होइन, बनाइदिए हो नि त।
हजुर हजुर।
त्यो बनाइसकेका मान्छेले त्यसले चाहिँ धोका दिने, धोका दिने त त्यसले भन्नु पर्दैन। त्यो संविधानभित्र बसेर केही गर्न सकिँदैन, ऊ त संविधान खेला मान्छे होइन त्यो।
तर बडो अप्ठ्यारो थियो नि फेरि त्यति बेला हेर्ने हो भने, जस्तै दलहरूलाई बहिष्कार गरेर जाने हो भने त्यहाँ अर्को विद्रोह हुन सक्थ्यो।
अप्ठ्यारो त्यो त हुँदैन थियो, के फरक पर्छ होइन, त्यो गर्नै नहुने थियो कि तपाईँको। यहाँ हेर्नु धेरै कुराहरू छ,
तात्कालिक समयमा दलहरूलाई पनि कसरी समन्वय गरेर जाने र चुनाव गरिसकेपछि त कम्तीमा उनीहरू त वैधानिक प्रक्रियाद्वारा बढालिए नि।
किन समन्वय गर्ने हेर्नुहोस्। ए के को वैधानिक भने ती त ती भाग्न हेर्नुहोस्, यदि नयाँ संविधान आइदिया भए र अन्तरिम संविधानमा कि मर्थे कि मारिन्थे कि जेलमा बस्थे नि। त्यसरी तपाईँ त्यो देलहरूलाई नि मारेर यसो गरेर राजनीति हुन्छ? तिनलाई किन तिनी नभए भाग्नु पर्थ्यो? त्यत्रो देश जल्यो तिनीहरूको कारणले गर्दाखेरि, तिनीहरूलाई सलाम गर्ने। यसमा हेर्नु आर्मीले नि गल्ती गरिरहेछ, आफ्नो हातमा आइसकेको चिज आर्मीले एनाउन्स गरेर प्रधानमन्त्री माग्ने हो र थताछुल्लो गरेन, एनाउन्स गरेर प्रधानमन्त्रीलाई दरखास्त दिनुहोस्, प्रधानमन्त्री भागिसकेको छ, राष्ट्रपतिको पत्तो छैन भन्नु भएन कि।
हजुर हजुर। त्यति बेला
सबै चाहिँ मिलिट्रीको हातमा परिसकेको छ। मिलिट्रीले के त भने सर्टेन पिरियड उ गरेर म यसो गरिदिन्छु भन्ने अब के हुन्थ्यो देश आज? ल बालेनलाई प्रधानमन्त्री बनाए, सुन्नु न, बालेनलाई ल्याएर प्रधानमन्त्री बनाइदियो, वर्ष दिनभित्र चुनाव गराइदिन्छु भन्यो, क्रान्ति भने त्यो हो कि सबैले धोका दिएको छ यहाँ।
हजुर हजुर। हजुर।
हेर्नु
प्रक्रियागत जानुपर्ने हो भने चाहिँ तपाईँले नै भने जस्तो गर्नुपर्ने हो यो विषयमा त।
प्रक्रियागत हेर्नुहोस् कस्तो कुरा गरेर चाहिँ नि उही चाहिँ नि विचार गरेर पिट्नु पर्थ्यो नि भने त रिस उठिसके पिटिहाल्छ नि तपाईँ भने नि। क्रान्ति भइसकेपछि सबै चिज तोडियो भने
होइन, मैले भन्न खोजेको प्रक्रियागत भन्नुको अर्थ त्यो तोडियो क्या, किनभने त्यो विद्रोह भयो।
विद्रोह भयो, विद्रोह भयो तर
विद्रोह भइसकेपछि यदि त्यो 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 गइसकेपछि सेनाले लिएर विशेष गरी तत्कालै सङ्कटकाल घोषणा गरेर
हो गर्ने चलन संसारमा
नियम विधि चाहिँ त्यो हो सर,
त्यो भइदिए अब आज यस्तो क्लियर हुन्थ्यो कि यी सबै जेल जान्थे।
त्यो चाहिँ त्यसरी क्लियर हुन्थ्यो। तर अब हामीले जस्तै अहिलेको परिस्थितिमा हामीले जे सोचेका थियौँ, सेनाले लिएर सङ्कटकाल घोषणा गरेर
गर्ने नै त्यही हो भने 76जना मान्छे मर्यो, देश जल्यो, देश जल्यो, के त्यहाँभन्दा के हो नि प्रधानमन्त्री भाग्यो।
तपाईँको चाहिने हजुर हजुर
सुन्नु न,
अन्तरिम संविधान घोषणा गरेर त्यसरी अगाडि बढ्नु पर्थ्यो।
त्यो त के गर्नु पर्थ्यो,
त्यहाँ एउटा गल्ती भयो, मिस्टेक भयो। तर अहिलेको परिस्थितिबाट हेर्दाखेरि चाहिँ अब चुनाव पनि भइसक्यो, बालेन शाह प्रधानमन्त्री पनि भइसके, यही संविधानलाई निरन्तरता दिइरहेको छ।
त्यही मिस्टेक त सर्वनाश भयो नि। हेर्नुहोस् त बेकार भयो त सबै, अब सब बेकार भयो,
संविधान संशोधन गर्ने, पार्टीहरूलाई बिग्रिएकाहरूलाई चाहिँ निर्माण गर्दै जाने भन्ने कुरा छ।
कसरी गर्छ त अब ऊ अपरा हाउसमा हामीले सकिँदैन।
अब त्यहाँ पनि त फर्किन सकिँदैन नि, अब यही स्थितिबाट सपार्नु पर्यो होला।
अब यही स्थितिमा त अब फेरि भद्रगोल आयो भने यो अब भद्रगोल त भइसक्यो त तपाईँको।
अब फेरि भद्रगोल।
त्यो बेलामा मिलिट्रीले के गरिदियो भए हेर्नुहोस्, हेर्नुहोस् हाम्रो मिलिट्रीको पनि कुरा बुझिनँ मैले।
अब त राम्रो हुन्छ भन्छन्। हजुर
आर्मीले आर्मीको हातमा आएको होइन, देश जल्यो दुनियाँ गरी आर्मीको हातमा आएपछि प्रधानमन्त्री भाग्यो होइन, जबरजस्ती राजीनामा गराएको होइन।
हजुर हजुर
राष्ट्रपति कति घन्टा हाम्रो कस्टडीमा थियो भनेर त भूतपूर्व जर्नेल केशर भण्डारीले भन्नुभयो है।
हजुर हजुर।
सबै भइसकेपछि भ्याकुम भएको कि थिएन?
मैले भन्न खोजेको गल्ती त भयो, सबैले धोका दिए, गल्ती त गरे, धोका पनि दिए धोका पनि खाए, यो परिस्थिति निर्माण भयो।
सुन्नुहोस् न मेरो कुरा, सबैले धोका खायो अनि त्यही भएर त
अब मैले भन्न खोजेको चाहिँ ती पुराना इतिहासका कुरा सकिए। मानौ हामीले कोही मान्छे रक्सी खाएर मर्यो, मर्न लागेको छ, रक्सी नखाउँ भन्यौँ, खायो मर्यो। अब मरिसकेपछि त्यसको चाहिँ क्रिया त गर्नु पर्यो होला। अहिले त यो फेजमा छ नि, यो फेजमा सबै फेज पार गरिसक्यो। अब यो फेजमा चाहिँ बालेन नेतृत्वको सरकार कसरी अगाडि बढ्ने, अनि अहिले जे उनले गरिरहेका छन् हेर्दाखेरि त ठिक छ त, यसरी नै बढ्नुपर्ने हो भनिराखेका छन्। यसमा हामीले आलोचना गर्नुपर्ने पाटो के होला फेरि?
होइन, आलोचना होइन भने तपाईँ कस्तो कुराहरू पसिसक्यो भित्र भने। अब अङ्ग्रेजीमा भन्छ पोइन्ट अफ नो रिटर्न भन्छ कि पछाडि हट्ने बाटै छैन। हेर्नु यो सबै मिलेर के गरिरहेको छ त, यहाँलेसम्म ल्याएको छ भन्नुभयो त।
भनेको यो के को लागि त त्यसो भए?
खोइ के को लागि हो अब त्यो चाहिँ खोइ थाहा छैन। उही चाहिँ नि एउटा लुसीगृह अन्धकारमै भयो त होइन, के अब नबुझ्या त देखियो त।
यो अन्धकारमा हिँड्या हो त, केही नबुझी
छाट्टा लाएर कस्तो राम्रो भएको थियो हेर्नुहोस्, क्रान्ति हेर्नुहोस्, यता सुन्नुहोस्,
यत्रा सांसदहरू भएछन्, ठटेर हिँड्या छन्, राष्ट्र चाहिँ निर्माण गर्छौँ भनेर बहस गरिराखेका छन्।
यो जम्मै यी जम्मै के त भने एउटाले मलाई के भन्यो, त्यो यो कस्मेटिक गभर्मेन्ट हो भन्नुभयो भन्यो कि
कस्मेटिक गभर्मेन्ट।
के भने यो कस्मेटिक भने के तपाईँलाई थाहा छैन, यो राम्रो मान्छेले भने नाम ठुलो मान्छे, म के गर्ने नाम लिँदिनँ हेर्नुहोस्, तेरो त्यो विदेशी तेरो अहिले गभर्मेन्ट कस्मेटिक गभर्मेन्ट हो भनिदियो।
हजुर हजुर।
अनि के हो तँलाई थाहा छ भनिदियो। मैले भने कस्मेटिक भने के अहिले दिन पाउडर साउडर लाउने भोलिपल्ट बिहान धोएपछि त गएको त्यो त भन्दा। त्यस कारण यहाँ धेरै हेर्नुहोस् बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ। एक त प्रधानमन्त्रीको आह्वान मिलिट्रीले गर्ने होइन कुनै पनि देशमा। मिलिट्री जब अगाडि आयो, प्रधानमन्त्री भाग्यो हेलिकप्टर लिएर, जम्मै अन्डर कस्टडीमा छन्, राष्ट्रपति छैन, भ्याकुम छ भने झ्याप्प चाहिने सिएनसीले बेला र परिस्थिति देश बचाउनुको लागि हामीहरूले यो कदम चालेका छौँ र भनेर सानो मन्त्री परिषद बनाएर 6 महिनाभित्र चुनाव गराइदिन्छु नयाँ संविधानमा भनेर बालेनलाई दिए भए अनि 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 त्यसपछि के त देशमा हुन्थ्यो हेर्नुहोस्।
हजुर हजुर
अनि लिक्वान बालेनमा क्षमता छ हेर्नुहोस्, क्षमता छ, तर कुरा के छ भन्नुहुन्छ भने अब हात खुट्टा बाँधेर ल काम गर भनिदिएको छ, गाह्रो छ।
हजुर हजुर। हात खुट्टा बाँध्या छ भन्नु खोज्छ। हजुर हजुर। तर बालेन शाह त हात खुट्टा सबै फुकाएर आनन्दले कसैले भनेको नसुनिकन उनी त आफ्नो रफ्तारमा त हिँडिराखेका छन्। फेरि यो बडो रहस्यमय छ भन्छन् के
म चाहिँ त होइन, त्यो रहस्यमय अर्काले रहस्यमय गरेर हुँदैन हेर्नुहोस् होइन नि, अर्थ त जे पनि लगाइदिन्छ भने। त्यो त उहाँ कालो लुगा लगाएर जाउन भैरव भक्त भनिदियो, उहाँ नाङ्गै हिँड्नुभयो शिवजी आउँ हिँड्नुभयो भनिदिनु हुन्छ र? कति कुराहरू छैन नि। प्रधानमन्त्री भएर कालो लुगा लगाएर शपथ गर्नुहुन्छ, भैरव भक्त त्यस्तो वाहियात कुरा गर्नुहुन्छ है।
गर्दे त अब भयो त।
होइन के भयो कि
बालेन शाहले आज एउटा नयाँ जुत्ता केही लाउने बित्तिकै देशैभरि चर्चा हुन्छ,
हो नयाँ जुत्ता होइन, त्यो होइन, अब त्यो टेनिस सुज लाएर जानुहुन्छ, ड्रेस कोड छैन वर्ल्डमा जहाँ पनि ड्रेस कोड हुन्छ बुझ्नुभयो त।
लगाइदिए त अब।
त्यहाँ राष्ट्र राष्ट्रको बिचमा सम्झौता गर्दा नि कुन ड्रेस लगायो भनेर हेर्छ मान्छेले।
यसरी चर्चा गर्न थाले बालेन शाहको विषयमा।
त्यो ए बाबा ए सुन्नु न,
बालेन शाह कसैको फलोवर्स होइन, उनले आफैले एउटा चाहिने
ए बाबा मान्छे नाङ्गे हिँड्ने नि चर्चा हुन्छ भने सिधो कुरा, आफू नाङ्गेर चर्चा गर्नु दिनु हुँदैन भने आफू ठाउँमा पोजिसनमा बसेर चर्चा होस् न। ए अब आएर कसैले के गर्ला अरे, जाँडै खाएर गयो अरे, वा तोड्यो, पहिला काल जाँड खाएर आउँदैन थिए, अहिले कुरो भन्ने त्यो भन्ने हो नि। सदनमा पहिला गएर रक्सी खाएर आउनु पाउँदैन थियो, अहिले खाएर आउनु थाल्यो आहा भनेर। अब अस्ति एउटा कुनमा आएछ, युट्युबमै आएछ, कसले फेरि स्न्याप दिएछ, सांसद यत्रो जुरेली पो रहेछ, कपाल काटेर रहेछ अरे नि। अब यस्तो फास्ट जमाना छ हेर्नु, तपाईँहरू क्यामेरा कहाँ कहाँ पुगेको छ बुझ्यो
अब जुरेली सांसदलाई चाहिँ के भन्ने त अब?
के भन्ने अब। अनि अब अनि प्रधानमन्त्री ड्रेस कोड ख्याल गरिदिए भए त्यसले जुरेली बनाएर हिँड्नु सक्थ्यो। त्यस कारण यो हेर्नुहोस्, अब यो चाहिँ के त भने हामीहरूले वास्तवमा चाहिँ के भएको छ भने विदाउट टिकट नाटक हेरेका छौँ, भन्नु भएन कि।
हजुर हजुर।
अब यो नाटकको अन्त्य चाहिँ के हुन्छ थाहा भएन, त्यही हो कुरा। तर मलाई त आशा छैन, आशा चाहिँ मलाई के थियो भने केटा हो रहेछ, Thank you Balen है कि, यसमा क्यापासिटी छ, यसले गर्ने हो भने म उसलाई अहिले पनि सल्लाह दिन्छु, कसरी हुन्छ संविधान च्यात्नेपट्टि जाऊ भाइ है, सुरुक्क राज संस्था के गर त पुनर्स्थापना गर।
आशा छैन तपाईँलाई? छैन आशा। हजुर। हजुर। हजुर, के गर्छन् त तपाईँलाई चाहिँ भित्रबाट के लाग्छ क्या?
केही पनि गर्न सक्दैन, अब केही पनि गर्न सक्दैनन् है,
हजुर, असफल हुन्छन्, सकिन्छन्,
सकिन्छ केही तालले। संविधान त्यत्रो चाहिँ मान्छे 76 त्यो हेर्नु, त्यो रगतको मोल हेर्नु गएकै हो त्यो।
सकिने बाटोमा नै हो।
एक त बिचैमा हाइज्याक भइदियो यो क्रान्ति, भन्नु भएन कि त्यो 76जना मान्छे जो मरे, हेर तपाईँ हाम्रो पो मरेन त, बच्चा मारेर त्यो रगतको आलबाट निस्किएन सुशीला कार्की।
हजुर। अनि राजनीति, राष्ट्रको कुरो, उनीहरू जसरी अहिले चाहिँ नि जनताबाट निर्वाचित भएर आएका छन्, केटाकेटी सम्झे त उनीहरूले यो सामान्य भाँडाकुटी खेलेको सम्झे त यो विषयलाई एकछिन रमाइलो गर्न आएको भनेर सम्झे त
एक त यो होइन रमाइलो गर्न आएको हेर्नुहोस्, कुरा के भइदियो भने मैले भन्छु यो के हो भने माग्नेलाई चिट्टा परे जस्तो भयो हेर्नुहोस्, चिट्टा परे जस्तो भयो।
मान्छेको ज्यान गएको छ, माग्नेलाई चिठा पर्यो।
यो आएको भोट के हो त, काँडा आयो बालेनले ल्यायो रविले ल्यायो होइन हेर्नुहोस् है। यो हुनु पनि राम्रो होइन कि जस्तो चाहिँ नि मुहानको खेतमा धान हुँदैन जम्मै त्यो मलै मलाएर पठा पछारिन्छ नि। अब मान्छे नहेर्ने भयो, बुझ्नु भएन कि भटाभट आयो के के भयो के के भयो चाहिने के त, बुझ्नुभयो त। चाहिने यो अब के भयो के भयो, मेहनत पनि छैन, केही पनि छैन, हिस्ट्री पनि छैन, केही पनि छैन, कति वर्ष जेल बसिया भन्ने पनि छैन, हामीले यसो गऱ्यौँ भन्ने पनि छैन, फलाना निकाल्यौँ भन्ने पनि छैन, यो गऱ्यौँ भने यो तोड्यौँ भने 76जना मान्छे मरे त्यहाँ, ऊ गरे ऊ गरे। यो चाहिँ के त आदौ राम तपा तपो बनादि गमनम हत्वा मृगा कञ्चनम भनेर रामायण 5 श्लोकमा भने जस्तो अब आयो झिलिक्क आयो हेर्नुहोस्,
हजुर, के त तपाईँलाई के लाग्छ त यो जो झिलिक्क भएर आयो दैवी खेल हो त यो?
यो झिलिक्क भएर आयो।
दैवी खेल हो त यो?
दैवी खेल भन्दाखेरि पनि अब को को दैव भित्रबाट हान्यो हान्यो हेर्नुहोस्, कहाँ पुऱ्याउनु खोज्यो, अचम्म लागेको छ, अचम्म के हो के हो,
अचम्म लागिराखेको छ तपाईँलाई पनि, के हो के हो यो? न राजनीतिक पृष्ठभूमि न जेल बसेको
केही पनि छैन। न होइन जेल भन्दा राजनीतिक पृष्ठभूमि नै छैन नि। बालेनलाई के प्रधानमन्त्री हुन्छ भन्ने सपना थियो त,
भयो त अब।
भए बुझ्नु भएन। त्यस कारण यो त कस्तो भयो भनेदेखि त नि ऊ एउटा पौडी हेर्न बसिरहेको रहेछ कि, पौडी प्रतियोगिता हुन्छ ले भनेर बसिरहेको रहेछ। अनि सिटी बजाउने बित्तिकै त्यो बसी हेरिरहने मान्छेले एउटा देश लाताले हेर्नुहोस् दिइसकेपछि त्यो त च्याम्पियन रहेछ पौडी भएछ, फर्स्ट भएछ त्यो त, बुझ्नुभयो त, फर्स्ट भयो त्यो। अनि फर्स्ट चाहिँ उसले गोल्ड मेडल पायो है। तपाईँले यो भन्नु केही छ कि म युट्युबले भन्दा म यो अरू भन्नु केही पनि छैन, मेरो लाताले हिर्काउने मान्छे को हो त्यो मैले पत्ता लगाउँछु, मैले भने जस्तो है कि। अब यिनीहरूले त्यो हिर्काउने को हो, यहाँ पुर्याउने को हो, अब यो हेर्नु चाहियो भने नि मैले त जिल्लो परेको छु, भन्नु भएन कि मान्छे क्यापाबल रहेछ मान्छे हेर्नुहोस्। तर के हो के हो, अचम्म हो।
अचम्म भयो।
मैले चाहिँ अचम्म मानेको छु। अब या यो बाहिर गएर कुरा गऱ्यो भने त पिटा भेटेल भने डर हुन्छ हेर्नुहोस्, तर प्रक्रिया मिलेन।
हस्, हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्,
अब हेर्दै जाउँ के हुन्छ।
यसलाई पनि धेरै ठिक छ, राम्रो होइन, राम्रो हुन्छ, ल ठिक छ।
अचम्म भयो भन्नुभएको छ।